आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। पाँचथरको सदरमुकाम फिदिम बजारमै फ्रेस हाउस सञ्चालन गरेर एक व्यक्तिले मासिक 1,50,000 आम्दानी गर्न सफल भएका छन्। फाल्गुनन्द गाउँपालिका 6 का देवराज कुरुङबाङले 2 वर्ष अघि पूर्वाञ्चल फ्रेस हाउस सञ्चालन गरी उक्त रकम कमाउन सफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, वैदेशिक रोजगारमा जाँदा पनि भने जस्तो काम नपाउँदा दुःख मात्रै पाइने भएको हुँदा स्वदेशमै व्यवसाय गरेको हुँ। बजारमा व्यवस्थित मासु पसल सञ्चालन हुन नसकेको र माग बमोजिमको मासु फ्रेस हाउसले सेवाग्राहीलाई मासु उपलब्ध गराउन नसकेको हुँदा र अन्य व्यवसायभन्दा यस व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने भएकाले फ्रेस हाउस सञ्चालन गरेको र यसलाई ताप्लेजुङको फुङलिङ बजारमा पनि विस्तार गर्ने लक्ष्य रहेको कुरुङबाङ बताउनुहुन्छ। उहाँले गरेको व्यवस्थित फ्रेस हाउस देखेर पशुपक्षी मन्त्रालयले 10 लाख अनुदान समेत दिइसकेको जिल्ला पशुसेवा कार्यालयले जनाएको छ।